र यसरी सँगसँगै आउने किसिमको मौका दिनुभयो, यसको लागि धेरै धन्यवाद। र यो मेरो लागि अविस्मरणीय छ। मेरो संसारको जुनसुकै ठाउँमा, जुनसुकै कुनामा, जुनसुकै क्षेत्रमा पुगे पनि म मेरो माटो, मेरो भूमि, मेरो गन्धहरू कहिले भुल्ने छुइनँ जस्तो लाग्छ। र आज यो किसिमको सौन्दर्य छ, प्राकृतिक कुराहरू छ, आज मलाई यति आनन्द भएको छ होइन। सायद धेरै ठाउँमा गएर धेरै भौतिक कुराहरूसँग नजिक पनि भइयो होला, तर यो एक किसिमको आत्मिक कुराहरू छ। र उहाँहरूसँग तपाईँहरूसँग जुन भेटेर यस कुरा यसरी हिँड्न पाउँदा, डुल्न पाउँदा र कोही कोही बेला त लड्दै पड्दै धुलो खाँदै पनि हिँड्न पाउँदाखेरि यो किसिमको एउटा आत्मीयपन छ, यो अनफर्गेटेबल।
एकछिन बिसाउँ क्या हो।
र सञ्जीव भाइलाई धेरै धन्यवाद। यसको म वर्णन गरेर सक्दिनँ है, यो चाहिँ एकदम वर्णन गर्न सक्दिनँ, म वर्णन गर्न सक्दिनँ। र यहाँ हेर्नुहोस् त कति मजाको ढाड परेको डाँडाहरू छ है। यहाँबाट झन्डै झन्डै 6-7वटा जिल्लाहरू देखिन्छ भन्ने मैले सुनेको छु। हुन त हामीसँग स्पेसल गाइडेन्सहरू कोही पनि हुनुहुन्न, हामी आफैले यसरी अलिकति लोकेसन पत्ता लगाउँदै हामीले यो कुराहरू छुट्याउने कुराहरू हो। र जहाँसम्म मैले देखेँ अब मोरङ जिल्लाहरू देखिन्छ, विराटनगर देखिएको छ, उतापट्टि अलिकति यो मौसमले खुल्ला भयो भने यतापट्टि तपाईँको चाहिँ कोशी ब्यारेज पनि देखिँदो रहेछ यहाँबाट, धनकुटा अनि माथि गएर मकालु हिमालहरू, कञ्चनजङ्घाहरू, यो यहाँ छेउछेउमा भएका धेरै हिमालहरू पनि यहाँ देखिँदो रहेछ। र प्राकृतिक यस्तो किसिमको ऊ छ है, यो सायदै नेपालीको लागि यो ठुलो यो वरदान हो, गिफ्ट हो यो है।
मेरो 3 5 6।
यो चाहिँ मलाई कस्तो लाग्छ नि, यो one of the wishes of heaven, यसरी म यसलाई वर्णन गर्न चाहन्छु। र मेरा धेरै साथीहरू हुनुहुन्छ भने उहाँहरूलाई पनि एकपल्ट यो ठाउँमा आइदिनु हुन, यो ठाउँको चाहिँ नि रियालिटी, यो ठाउँको चाहिँ नि हिँड्दाखेरिको जुन किसिमको एउटा चाहिँ आनन्द छ त्यो महसुस गर्नुहुन पनि म सबैजनालाई अनुरोध गर्दछु, आग्रह गर्दछु। धन्यवाद है।
धन्यवाद दाजु।
ल हेर्नुहोस् त सञ्जीव भाइ, ती फाँटहरू, ती गराहरू, ती जस्ता पाताले टल्केका ती गरिब झुप्राहरू तर कति धनी छन् हेर्नुहोस् त है, कति धनी छन्। मान्छेलाई भौतिक कुराले मात्रै होइन, एउटा कुनै किसिमको आत्मिक कुराले पनि कति धनी बनाएको छ, प्राकृतिक कुराले कति धनी बनाएको छ।
एलिसाको चर्च पनि यता छ दाइ। यो छ नि, यो डाँडा भयो नि, एलिसाको त ठ्याक्कै यतापट्टि ऊ पर त्यो चिल्लो एउटा छ नि पल्लो पार्टपट्टि, त्यहाँ यतापट्टि एलिसाको घर छ नि।
पारिपट्टि यो डाँडा।
पारिपट्टि चाहिँ यो डाँडा चाहिँ यस्तो उ पुगिन्छ, तर यस्तो झरेपछि उनीहरू गाउँहरू खोला छ सानो, यो पाटोमा घर पर्छ, त्यो देखिन्छ। ऊ यहाँ चाहिँ चर्च पर्छ, यो तल छ नि डाँडा, त्यो चर्च त्यहाँ उ चाहिँ मलाई लाग्छ त्यही होला चर्च जस्तो लाग्छ डाँडा।
ती यो चाहिँ कुन ठाउँ चाहिँ?
यो सामेवाई भन्छ कुन के भन्छ, सामेवा यो यही एरिया भन्छ।
सामने अघि हामी आएकोपट्टि त ए अघि आएको यताबाट आएको होइन,
टी स्टेटबाट
यताबाट आएको
यताबाट आयो।
आयो।
टी स्टेट त यता हो नि, अहिले देखाउँछु नि। उनीहरूको चर्च चाहिँ यहीँ हो, यहाँबाट उनीहरू उता आउँछ, सिधै यता आउँछ, यो जान झर्ने बाटो यही हो उनीहरू।
मोरङ सुनसरी सबै देखिने रहेछ।
तर यो कुनै भूमाफियाले जग्गा त हडपेको छैन नि, कुरा त्यहाँ छ क्या।
छैन हो,